सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह भन्न चाहन्छु। म कृतज्ञ छु त्रिएक परमेश्वरप्रति जसले मलाई यो जीवन दिनुभयो, सुन्दर जीवन। अनि म खुसी छु, धन्यवादी छु परमेश्वरका जनहरूप्रति जसले मलाई यो अवसर दिनुभयो। BNCAC सम्पूर्ण बोर्ड मेम्बर्सहरूलाई, आदरणीय पास्टर्स अगुवाहरूलाई, मण्डलीका लिडर्सहरूलाई जसले मलाई तपाईँहरूको मिटिङमा छनौट गर्नुभयो र यसरी निमन्त्रणा दिनुभयो। मैले अघि सम्झिरहेको थिएँ है, अर्काको पुलपिटमा आएर, अर्काको मञ्चमा आएर बोल्नु कति सजिलो लाग्छ हामी प्रचारकहरूलाई, तर यो पुलपिट, यो मञ्च कति महँगो छ है। त्यत्तिकै बोलिँदैन, त्यत्तिकै आइँदैन। कति व्यवस्थापन गर्नुपर्छ, कति प्रार्थना गर्नुपर्छ, कति खर्चालु छ यो मञ्च। आयोजक वर्गहरूलाई मात्रै थाहा छ। पुलपिट पुलपिट डुलेर प्रचार गर्न सजिलो लाग्छ, लाइटमा आउनु सजिलो लाग्छ, फोकल पोइन्टमा आउनु सजिलो लाग्छ, ग्ल्यामरस लाग्छ, धेरैचोटि सेलिब्रेटी जीवन जस्तो लाग्छ। इभन प्रचारकको जीवनहरू पनि, वक्ताको जीवन पनि वास्तवमा धेरै महँगो छ। It's so expensive. Cheap छैन, सस्तो छैन। पछाडि धेरै खर्च छ, धेरै प्रार्थना छ, धेरै आँसु छ, धेरै योजना छ, धेरै सरसल्लाह छ, धेरै स्रोत साधन लगानी भएको छ। सबैभन्दा ठुलो कुरो नि धेरै ठुलो विश्वास छ। ट्रस्ट बिल्ड भएको हुनुपर्छ, ट्रस्ट बिल्ड भएको हुनुपर्छ, विश्वास निर्माण भएको हुनुपर्छ, वर्षौँ वर्षको विश्वास हुनुपर्छ। अनि मात्र यो किम्मती महिमित पुलपिट हामीले पाउँदछौँ। इन that sense, यो सेन्समा यो मञ्च धेरै महँगो छ, धेरै महिमित छ। प्रभुलाई महिमा भएको होस्। यो अवसरको लागि म परमेश्वरलाई कृतज्ञ जाहेर गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूप्रति म धन्यवादी छु। हिजोबाट हामीले हेर्दैछौँ इजेकियल 37 अध्यायको 4, 5, 6 पद अनुसार परमेश्वरले त्यो सुकेको हाडहरूलाई एक ठाउँमा जम्मा गर्नु भएपछि उहाँले जीवनको सास फुकिदिनु भयो ताकि तिमीहरू जीवित हुन सक अनि तिमीहरूले परमप्रभु परमेश्वरलाई चिन्न सक। हड्डीहरू त्यत्तिकै ल्याएर मासुले भरेर छालाले पुरेर परमेश्वरले जीवनको सास फुकिदिनु भएको होइन, तर परमेश्वरले उहाँलाई चिन्ने, उहाँलाई जान्ने, उहाँलाई पुज्ने, उहाँलाई विश्वास गर्ने मानिसहरू निर्माण गर्दै हुनुहुन्छ। उत्पत्ति 2 अध्यायको 7 पद अनुसार अदनको बगैँचामा परमेश्वरले आदमलाई जीवनको सास फुकिदिनु भएको थियो, तर तुरुन्तै, अलमोस्ट तुरुन्तै आदम पापमा गिरेको कारणले गर्दाखेरि सारा मानव जाति नै पापमा गिरेको अवस्था थियो। अनि यो इजिकियल बाइबलको बीच भागतिर पर्दछ। अवस्था त्यस्तै थियो, ढलपल थियो मानव जातिको, परमेश्वरबाट टाढिएको थियो, परमेश्वरबाट सुक्खा थियो, ड्राई थियो। र पनि परमेश्वरले त्यत्तिकै हेरी छाड्नु भएन, माया दया गर्नुभयो। परमेश्वरले जीवनको सास फुकी नै रहनु भएको छ। हाड र सुकेको काम नलाग्ने अवस्थाका मानिसलाई पनि परमेश्वरले फेरि फुकी नै रहने, जीवनको सास दिइ नै रहनुहुने परमेश्वरले योजना बनाउनु भयो। नयाँ नियममा आएर फेरि यूहन्ना 20 अध्यायको 21, 22, 23 पद अनुसार उहाँले जीवनको सास फुकिदिनु भयो पवित्र आत्माको रूपमा। आमेन। पवित्र आत्माको रूपमा परमप्रभु परमेश्वरको पुत्र येशू प्रभुले जीवनको सास फुकिदिनु भएको छ। जीवनको सास फुकिदिनु भएको छ। हामी जीवित भएका छौँ। यसै कारण मैले हिजो भन्दै थिएँ, we are not only living but we are saved. अरू मानिसहरू जस्तो बाँचेको मात्रै छैनौँ, जिएको मात्रै छैनौँ, तर हामी बचाइएका छौँ। जिएको मात्रै छैनौँ, खाएर लाएर काम गरेर मस्ती मात्रै गरेका छैनौँ, तर हामी चाहिँ बचाइएका छौँ। We are not only living but we are saved. है, कति आशिषित छ। घमण्डसँग, खुलस्तसँग, निश्चयताको भरपुरीसँग भन्न सक्छौँ, I am not only living but I am saved. आमेन। तपाईँलाई गर्व लाग्दैन? परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रिय। अनि जीवित मानिस भएको कारणले अब गर्ने के त? हिजो हामीले सर्वप्रथम पहिलो सेसनमा हेरेका थियौँ, जीवित मानिस भएको कारणले परमेश्वरबाट र मानिसहरूसँग आदान प्रदान हुनुपर्छ। के हो भन्दाखेरि त्यो चाहिँ फर्गिभनेस, क्षमादान आदान प्रदान हुनुपर्छ। जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभयो, कलस्सीको 14 पद अनुसार परमेश्वरले मलाई क्षमा दिनुभयो। I am forgiven, I am being forgiven. मैले परमेश्वरबाटको क्षमा प्राप्त गरेको छु। परमेश्वरको क्रोध, परमेश्वरको श्राप, परमेश्वरकै त्यो अनिष्ट कुराहरू, परमेश्वरको डाहा ईर्ष्याहरू मेरो जीवनमा छैन। हामीले अनुभूत गर्नुपर्ने, विश्वास गर्नुपर्ने, निश्चयता लिनुपर्ने चाहिँ म परमेश्वरबाट क्षमा पाएको व्यक्ति हुँ। नत्र भने जहिले पनि हाम्रो शिर नत हुन्छ, जहिले पनि हामी गिरेका हुन्छौँ, जहिले पनि निराशा हुन्छौँ। तर म परमप्रभु परमेश्वरमा क्षमा पाएको व्यक्ति हुँ जब भन्नुहुन्छ नि, तपाईँको शिर खडा हुनेछ, तपाईँको आत्मबल त्यसै बढ्नेछ, तपाईँमा त्यत्तिकै जोस उमङ्ग आउनेछ, तपाईँमा त्यो लिभिङ होप, त्यो जीवित आशा त्यत्तिकै पलाएर आउनेछ। हाम्रो भुटानिस नेपाली समुदायमा अरू मानिसहरूले गरेका जस्तो सुसाइड गर्नु पर्दैन, निराशा भएर हामी आत्महत्या गर्नु पर्दैन। यो जीवन अति दामी छ, यो जीवन किम्मती छ। परमेश्वरले आफ्नो पुत्रलाई दिएर यो जीवन आफ्नै अनमोल रगतद्वारा किन्नुभएको जीवन हो, रगतद्वारा करार बाँधिएको जीवन हो। यो जीवन धेरै दामी छ, यो जीवन किम्मती छ। हामी जीवित छौँ। यो शरीरमा मऱ्यो भने पनि हाम्रो गन्तव्य छ, हामी परमेश्वरको राज्यमा राज्य गर्नेछौँ, प्रभु सँगसँगै हामी जिउनेछौँ। हामी जीवित छौँ। अब जीवित भएको कर्तव्य के हो त? जीवित भइसकेपछिको दोस्रो कर्तव्य, हुनुपर्ने कर्तव्य चाहिँ के हो त भन्दाखेरि, मेरो स्लाइड लगाइदिनु होला भाइले। आज म तपाईँहरूको समक्षमा कृतज्ञ हुनु पर्यो, धन्यवादी हुनु पर्यो। कृतज्ञ हृदय चाहिँ महान हृदय हो। अङ्ग्रेजीमा यसलाई भन्नु कति सजिलो छ, A grateful heart is a great heart. A grateful heart is a great heart. कृतज्ञ हृदय चाहिँ महान हृदय हो परमेश्वरमा। परमेश्वरले हामीबाट केही चाहनुहुन्न प्रिय। अघि हामीले यत्रो धेरै प्रेज एन्ड वर्सिप गऱ्यौँ, परमेश्वरको आराधनामा गयौँ, प्रवेश गऱ्यौँ। परमेश्वरले के चाहनुहुन्छ? हृदयको अन्तस्करणबाट धन्यवादका दुई शब्द, नितान्त इमान्दारी धन्यवादका दुई शब्द परमेश्वरले चाहनुहुन्छ। अघि भेटी सङ्कलन गऱ्यौँ, रुपियाँ पैसा यो द्रव्य भेटी परमेश्वरले लानुहुन्न। उहाँको राज्यको बढतीको लागि, खर्चको लागि हामी प्रयोग गर्छौँ। तर परमेश्वरले चाहनुहुन्छ कृतज्ञ हृदय। हामी विश्वासीहरूबाट, परमेश्वरमा जीवन पाएका मानिसहरूबाट परमेश्वरले हामी कृतज्ञ भएको चाहनुहुन्छ। A grateful heart is a great heart. A chicken heart is a not great heart. सानो चिङ्नाको जत्रो मुटु भएको मान्छे, सानो छाती भएको मान्छे, सानो मन भएको मान्छे परमेश्वरले मन पराउनुहुन्न। यत्रो कुरामा ठुस्किहाल्ने, यत्रो कुराले छोइहाल्ने, निराशा भइहाल्ने सानो मन भएको मान्छे हामी भन्छौँ नि, यो मान्छेको मन साह्रो सानो छ, केही भन्नै हुँदैन, खिसिक्क निराश भइहाल्छ, रोइहाल्छ, अलिकति पनि त्यहाँ घोचपेच हुनै हुँदैन, सहनै सक्दैन, मन सानो छ उसको। मन सानो होइन, हामी विश्वासी मन ठुलो हुनुपर्छ। आमेन। मन ठुलो, मन ठुलो हुनुपर्छ। गीतै गाउँछ संसारका मानिसले, धन ठुलो हुनु पर्दैन, मन ठुलो हुनुपर्छ। हृदयको अन्तस्करणबाट हामी कृतज्ञ जाहेर गरौँ परमेश्वरलाई। आज परमेश्वरलाई ग्रेटफुल हौँ, परमेश्वरप्रति ग्रेटफुल हौँ, कृतज्ञ जाहेर गरौँ, मानिसहरूप्रति हामी धन्यवादी हौँ। त्यति नै हो हाम्रो जीवनको डिभोसनै, त्यही हो प्रिय, हामीले गर्नुपर्ने नै त्यही हो। तपाईँ महान बन्नुहुनेछ यदि तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ, मण्डलीप्रति धन्यवादी हुनुहुन्छ, अगुवा पास्टरप्रति तपाईँ धन्यवादी हुनुहुन्छ, तपाईँको छोराछोरीहरू आफ्नो बुबा आमाप्रति तपाईँ धन्यवादी हुनुहुन्छ भने तपाईँ जहिले पनि सुखी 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 सुखी, आनन्दित, खुसी व्यक्ति बन्नुहुन्छ। तर धन्यवादी हुनुहुन्न, तपाईँले कहिले पनि कृतज्ञ जाहेर गर्नुहुन्न, तपाईँको हृदयमा जहिले पनि गनगन छ, असन्तुष्टि छ, मर्मरिङ छ, कम्प्लेनिङ छ, ग्रम्बलिङ छ।
कहिले पनि खुसी व्यक्ति बन्न सक्नुहुन्न। येशू ख्रीष्टमा जति नै आए तापनि कहिले पनि खुसी व्यक्ति बन्न सक्नुहुन्न। तपाईँको आनन्द केले छिनेको छ, केले छिनेको छ तपाईँलाई थाहै छैन। यसकारण हामी धन्यवादी मन ठुलो मन हो। आज हामी यो वचनबाट धन्यवादी हुन सिक्छौँ। मसँग तपाईँहरूले लुका 17 अध्यायको 11 पदबाट अगाडि खोलिदिनुहोस्। लुका 17 अध्यायको 11 पदबाट अगाडि 19 पदसम्म। छोटो खण्ड छ तर बृहत्तर आशिषमय खण्ड छ, अभिषेक खण्ड छ। परमेश्वरले आज यो खण्डबाट हामीलाई बोल्न चाहनुहुन्छ। सुनिरहेको खण्ड, पढिरहेको खण्ड, लुका 17 अध्यायको 11 पदबाट अगाडि 19 पदसम्म यसरी लेखिएको छ। 10 कुष्ठरोगीहरू येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। 14 पद। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजना आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? 19 पद। अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। यो परमप्रभु परमेश्वरको वचन हो। परमप्रभु परमेश्वरको वचन हो। धन्यवादी मानिस फर्केर आउँछ। हामीले यहाँ शिक्षा सिक्नुपर्ने चाहिँ के छ भने, धन्यवादी मानिस फर्केर आउँछ, धन्यवादी छोरा फर्केर आउँछ, धन्यवादी छोरी फर्केर आउँछ घरमा, धन्यवादी मन फर्किन्छ, गएको गएकै हुँदैन। प्रिय, तपाईँको क्षणिक रिस आवेगमा आए तापनि धन्यवादी हुनुहुन्छ भने, तपाईँको हृदय, तपाईँको मन थ्याङ्कफुल छ भने, ग्रेटिच्युडले भरिएको छ भने त्यो फिर्छ, फर्किन्छ। प्रिय, यो व्यक्ति, म यसको अलिकति पृष्ठभूमि भन्दैछु। प्रभु येशू ख्रीष्ट सामरिया र गालिलको सिमानाबाट भएर जाँदै हुनुहुन्थ्यो। 10 कुष्ठरोगीहरू टाढैबाट उभिएर येशूसँग वार्तालाप गर्दैछ। रोगीहरू, कुष्ठरोगीहरू सज्जन मान्छेको, निरोगी मान्छेको छेउमा पर्न चाहँदैन थियो। उनीहरूलाई चाहिँ दुष्ट, एकदमै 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 अशुद्ध शरीर भएको भएर उनीहरूलाई गाउँ कटानी गर्दथ्यो, गाउँबाट लखेट्दथ्यो, मानिसको सिमानाबाट उनीहरूलाई टाढा धपाउँदथ्यो। त्यति बेलाको चलन चल्ती अनुसार हाम्रै भुटान नेपालतिर पनि पहिला पहिला कुष्ठरोगीहरू, कोडीहरू भएको छ भने गाउँबाट निकाला गर्दथे। हामीले सुन्थ्यौँ, बिहानको डोकोमा बोकेर बाबुबाजेले अथवा गाउँका ठिटाहरूले डोकोमा बोकेर डाँडा कटाइदिनु पर्थ्यो बिहानको राति। त्यस्ता रोगलाई भेट्यो भने, त्यस्तो रोगी छ भने गाउँबाट निकाला गरिन्थ्यो। माया गर्नु, निको पार्नु, स्याहार सुसार गर्नुको साटो उसलाई डाँडा कटाइन्थ्यो डोकामा बोकेर अलग्गै बिहानै भालेको डाकमा। यसरी नै यहुदी चलन चल्ती अनुसार 10 कुष्ठरोगीहरूलाई गाउँबाट निकाला गरिएको थियो। गाउँको सिमानामा उनीहरू बसिरहेका थिए। प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जानुभयो। टाढै उभिएर छेउ पर्ने त कुरै छैन, किनभने उनीहरू अशुद्ध भएका मानिसहरू थिए। प्रभुले भन्नुभयो, अब तिमीहरू फर्केर जाऊ आफ्नो गाउँमा। फर्केर पहिला कहाँ जाऊ? पहिला पुजारी कहाँ जाऊ? त्यो गाउँको पुजारीको हातमा रहेछ यो रोगी हो, यो रोगी होइन निर्धारण गर्ने। यसलाई डाँडा कटाउनु पर्छ अथवा डाँडा कटाउनु पर्दैन, कसको हातमा रहेछ? पुजारीको हातमा। पुजारीले पनि बहिष्कार गर्दो रहेछ, आउटकास्ट गर्दो रहेछ। तपाईँहरू कतिलाई त्यस्तो अनुभव छ? तपाईँलाई कतिजनाले आउटकास्ट गरेको छ, बहिष्कार गरेको छ है? घरमा पस्न दिएको छैन, खाना खान दिएको छैन, समाजको दलानमा तपाईँलाई उभिनु दिएको छैन, तपाईँलाई परिवारले नै तपाईँलाई तिरस्कृत गरेको अवस्थाहरू थियो। हामी देशबाट निकाला भएको मानिसहरू हो नि त।
हामीलाई देशले, भुटान देशले हामीलाई यसरी नै तिरस्कार गरेको थियो। We don't want any more, go out, kick out गरेका मानिसहरू हौँ। मेरो त झन् साह्रो च्याङमारी डुङखाकमा, साम्ची जोङखाको मेरो बाउको, मेरो भाइ अरू दिदीहरूको छेउमै 12जना परिवारको लिस्टमा जोङदाले लिटरली एउटा रातो मार्कर ल्याएर नर्बु तामाङको नाम चाहिँ यसरी क्यान्सल, यी हेर यहाँ यसरी रातो दाग लगाएर सेन्ससबाट आउट, तिमीहरू बस्छौ भने बस, तर तेरो छोराको नाम चाहिँ रातो मार्करले क्यान्सल, आउट, सेन्ससको लिस्टबाट आउट, परिवारको लिस्टबाट मेरो नाम out, rejected, dejected, forbidden name कसैको लागि। तर मैले पछि मैले प्रभु पाएँ र मैले बाइबलमा पढ्दै गएँ, मेरो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। आमेन, हालेलुया। एउटा डुङपाले, एउटा जोङदाले सेन्ससको स्लिपबाट, त्यो बही खाताबाट मेरो नाम बहिष्कार गरेर के भयो? येशू प्रभुलाई मैले ग्रहण गर्ने मौका पाएँ, जीवनको पुस्तकमा नर्बु तामाङको नाम लेखिएको छ। म निश्चित रूपमा भन्न चाहन्छु, मैले यही कल्पना गर्छु, म प्र्याक्टिकली बोल्दैछु। हामी अलिक वयस्क अलिक ठुलोहरूलाई यो कुरो थाहा छ, हाम्रो नाम कसरी काटिन्थ्यो, कसरी बहिष्कृत भएका थियौँ। प्रिय, यी 10 कोडीहरू पनि गाउँबाट बहिष्कृत भएका थिए। बहिष्कार गर्ने कोही होइन रहेछ, पुजारी रहेछ। तिमीहरू रोगी छौ, गेट आउट। तिमीहरूलाई कुष्ठरोग लागेको छ, you cannot stay within our periphery of village, गाउँबाट निस्क। अब प्रभुले भन्दै हुनुहुन्छ, त्यो निष्कासित भएका मानिसहरूलाई, विस्थापित भएका मानिसहरूलाई, शरण लिएर खोज्दै गरेका ती रोगीहरूलाई गाउँ फर्क गएर एक नम्बरमा पुजारी कहाँ आफूलाई प्रस्तुत गर, देखाऊ। येशू प्रभुले वास्तवमा त्यति बेलाको फरिसी सदुकी पुजारीहरूलाई च्यालेन्ज गरेको, 10जनालाई तिमीहरूले निष्कासन गरेको होइन, I challenge, go back and show. के रिजनले, के कारणले तिमीहरूलाई चाहिँ निष्कासन गरेको रहेछ, गएर तिमीहरू आफै प्रस्तुत गर, मैले केही भन्नु पर्दैन। 10जना पुजारी कहाँ गए, जाँदा जाँदै उनीहरू निको भए, कुष्ठ रोग छैन, इन्स्ट्यान्ट हिलिङ टेक प्लेस भयो। तुरुन्तका तुरुन्तै उनीहरू 10जना चङ्गाई भए। अनि जाँदै गर्दाखेरि चङ्गाई भए। तर विडम्बनाको कुरो, दुःखको कुरो, 9जना चङ्गाई भएर हराएको हराएकै भए, एकजना चाहिँ फर्केर कहाँ आए? जसले त्यो अधिकार दिएको थियो, फर्किजाने अधिकार दिएको थियो, चङ्गाई हुने अधिकार दिएको थियो, त्यो चङ्गाईकर्ता कहाँ फर्केर एकजना मात्रै आए। कुन हिसाबले आए, कुन मुडले आए? अ ग्रेटफुल हार्ट लिएर फर्केर आए। पुजारी कहाँ टाँसी बसेन, एकजना फर्केर आए। धन्यवादी मानिस यसरी फर्किआउँछ। पद 15 पद अनुसार यदि तपाईँ कोही पनि मण्डलीबाट ब्याकस्लाइड हुने इच्छा गर्दै हुनुहुन्छ भने, ब्याकस्लाइड हुनुभएको छ भने तपाईँले धन्यवादी हृदय क्रिएट गर्नु जरुरी छ। मण्डलीबाट टाढिँदै हुनुहुन्छ भने तपाईँ र मैले आज के सृजना गर्नुपर्नेछ भन्दा धन्यवादी हृदय सृजना गर्नुपर्ने हुन्छ। फर्किआउनुपर्छ प्रिय। यो मानिस फर्किआयो। धन्यवादी मानिस परमेश्वरको महिमा गाउँछ। पद 15मा धन्यवादी मानिसले परमेश्वरको महिमा गाउँछ, चिडिँदैन, रिसाउँदैन, परमेश्वरको गीत भजन कोरस गाउनका निम्ति अल्छी मान्दैन। धन्यवादी हृदय छ भने अघि त्यो भएर हामीले धेरै गीतहरू गायौँ, हात उचाली उचाली गायौँ, आँखा रसाएर आँखामा आँसु आइन्जेलसम्म गायौँ, हृदय फुटाएर गायौँ। हामी को हौँ? हामी धन्यवादी मानिसहरू हौँ। परमेश्वरप्रति हामी धन्यवादी छौँ। We are grateful to God. हामी कृतज्ञ जाहेर गर्छौँ। यसै कारण त हामी गीत गाउँछौँ। यहाँ पर्फर्मेन्स गरेको होइन, अरूलाई देखावटी देखाउनलाई एकदमै सेलिब्रेटी भएर तपाईँहरूले गीत गाउनु भएको होइन। छोराछोरी भाइ बहिनीहरूले परमेश्वरको निम्ति गाउनु भएको। आमेन। धन्यवादी भएर तर क्वेयर ग्रुपको मास्टरले, क्वेयर लिडरले गाऊ भनेर प्र्याक्टिस गरेका छौँ भनेर यो सम्मेलन चाहिँ उतार्नुपर्छ भनेर गाएको होइन। हरेकचोटि गाउनेले पनि धन्यवादी भएर गाउनुपर्छ। Thankful heart is a great heart है।
A grateful heart is a great heart. सानो chicken heart is not a great heart. Chicken heart is a small heart. बुझ्नुपर्छ, चिन्नुपर्छ मान्छेलाई कसको चिकन हार्ट छ, को खिसिक्क रिसाउँछ, को ठुस्किहाल्छ। हामी चाहिँ बेलुन जस्तो अरे के, कतिजना भुटनिस नेपाली अगुवाहरू चाहिँ बेलुन जस्तो पम्प हालिन्जेल चाहिँ अब पुरा दम दिन्जेल चाहिँ ठुलो हुने, अलिकति एकछिन छोड्यो भने फ्यास सेलाइहाल्ने, कुनाको बेलुन कसरी चाउरी पर्छ। कोही चाहिँ फेरि अब दम दिन्जेल हातबाट फुस्केपछि गयो उम्केर माथि, फर्केर आउँदैन है, डोरीबाट हात उम्केपछि गइगयो, फुल पफटप भयो क्या। कसैलाई चाहिँ पम्प दिइबस्नुपर्ने, खुसी पारिबस्नुपर्ने, विश्वासी पनि अगुवाहरू एल्डर डिकन खुसी पारिबस्नुपर्ने, दम दिइबस्नुपर्ने। कहाँबाट लिक हुन्छ हुन्छ थाहा छैन, कति बेला लिक हुन्छ थाहा छैन। एकचोटि चाहिँ कोही चाहिँ एकदमै फुल्लिसकेपछि फेरि हातमै नअडिने बेलुन उम्केर उडिहाल्ने, अब त म भइगयो, कोही भी नहीं चाहिएगा, मलाई कोही पनि चाहिँदैन, म सेट भइगएँ, हमसे बडा कौन है, आएगा कौन, कोही खेल्छ मसँग टाइपको क्या मेन्टालिटी अलिकति हुने बित्तिकै। तर त्यस्तो होइन प्रिय है। धन्यवादी मानिसले परमेश्वरको महिमा गाउँछ। यो व्यक्ति आएर परमेश्वरको महिमा गाएको छ 15 पद अनुसार। धन्यवादी मानिसले यीशुको पाउमा शरण पर्छ। 16 पद अनुसार यीशुको पाउमा दण्डवत गर्दछ। यो व्यक्तिले यीशुको पाउमा शरण पर्दछ, अरू कुनै थोकमा होइन। संसारको धन दौलतमा लम्पसार पर्दैन है। अमेरिकाको सिटिजनसिप भए भन्दैमा घमण्ड गर्दैन। जिरो माइलेज गाडी किने अब त मलाई पुग्यो होइन, ठुलो घर किने अब त मलाई एकदमै ऐस आराम हुन्छ होइन, मेरो छोराछोरी बढे इन्जिनियर डाक्टर भयो होइन। प्रभु येशू ख्रिस्टको शरण चाहिँ एकदमै सुरक्षित शरण। प्रभुको चरण चाहिँ सुरक्षित चरण, भेरी सेफ ल्यान्डिङ। यीशु ख्रिस्टको पाउ चाहिँ सेफ हेलिपेड हो प्रिय, सेफ हेलिपेड, सुरक्षित हेलिपेड हो, सुरक्षित अवतरण हामीले गरेका छौँ यदि हामीले प्रभु येशू ख्रिस्टको चरणमा शरण पर्छौँ भने। यो व्यक्तिले प्रभुको शरण पर्यो, पुजारीको होइन, अरू साथीहरूको होइन। येशू प्रभुलाई फर्किआएर शरण पर्दैछ प्रिय। गुण बिर्सनु हुँदैन है, गुण बिर्सनु हुँदैन। यो व्यक्तिले गुण बिर्सेन। प्रभु येशू ख्रिस्टले चङ्गाई गर्नुभएको उनले पहिचान गर्यो, गुण बिर्सेन, बैगुनी छैनौँ। यसै कारण मैले अस्ति भन्दै थिएँ, हामी भुटनिस नेपालीहरू बैगुनी छैनौँ, हामी बैगुनी पनि हुँदैनौँ। अरूले लाएको गुण हामी बिर्सँदैनौँ। पहिला शरणार्थी हुँदा लाएको, कसैले लाएको गुण छ भने हामी बिर्सँदैनौँ, हामी तिर्छौँ, बिस्तारै तिर्छौँ, प्रार्थनाद्वारा तिर्छौँ, दिएर तिर्छौँ, बोलेर तिर्छौँ, सघाएर तिर्छौँ, तिर्दै पनि छौँ। हामी बैगुनी छैनौँ, बैगुनी हुनु पनि हुन्न। हामी परमेश्वरका जन छोराछोरीहरू परमेश्वरको शरण पर्दछौँ। धन्यवादी मानिसले येशू प्रभुलाई धन्यवाद भन्दछ 16 पद अनुसार। साँच्चै नै लिटरली धन्यवाद, thank you Jesus भन्दछ है। धन्यवाद चाहिँ हामी नेपालीहरूको लागि एकदम कन्जुसाइ गरिएको शब्द हो। यहाँका मानिसहरूले अमेरिका क्यानाडामा कति thank you भन्छ, हामी त भन्दैनौँ, एक्सप्रेसै गर्दैनौँ thank you त, एक्सप्रेसै गर्दैनौँ। काठमाडौँमा म बस्दाखेरि टेम्पोमा चढ्थ्यौँ, एकजनाको कलम झरेछ, डट पेन झरेछ, टिपेर यसो दिनु खोजेको आँखा फुकालेर हेर्छ। मरले झन्डै लगेछ, मैले नहेरेको भए लगिहाल्थ्यो, गोजीमा हालिहाल्थ्यो भन्ला जस्तो गरेर हेर्छ। टिपेको सिटमुनि खसेको डट पेन टिपेर दिएको त धन्यवादको साटो यत्रो आँखा फुकालेर चाहिँ हेरे, झन्डै चोर लाएन त्यत्रोजनाको छेउमा। मैले झुक्केर हेरेर मात्रै दिएको हो, नत्र अहिले लान्थ्यो जस्तो गर्छ। सोच त, हाम्रो मान्छेहरूमा धन्यवादी शब्दै छैन। यहाँको मानिसहरू हेर्नुहोस् त, आर्टिफिसियल हाँसेर भए पनि thank you भन्छ होइन। रिसेप्सनमा बस्ने मानिसहरू आर्टिफिसियल हाँस्छ, यो त भित्रैबाट त होइन, हामीलाई थाहा छ है।
यिनीहरूको काम हो, जागिर हो, हाँस्ने त जागिर हो होइन, काम हो। उनीहरूले अब त्यो घन्टा घन्टाको चाहिँ पैसा खाइरहेको छ, पाकिरहेको छ, तर यो छाला त्यत्तिकै तन्काएको मात्रै हो भन्ने चाहिँ हामीलाई पनि थाहा छ। र पनि त still something is better than nothing, होइन? कसैको मुस्कानले, कसैको thank you भनाइले, welcome भनाइले हाम्रो दिन ब्राइट हुन्छ, हाम्रो दिन ब्राइट हुन्छ। हिजो अस्ति भर्खरै म कोही कोही बेला जिम जान्छु भ्याउने बेलामा होइन, पहिला 6 प्याक्स थियो, अहिले चाहिँ 1 प्याकमा परिणत भएको छ, सिङ्गल प्याकमा परिणत भएको छ। कोही कोही बेला जिम जान्छु, एकदम मुड अफ थिएँ त्यो बिहानमा, बिएनसीको एकदम पूर्व सन्ध्यामा धेरै काम गर्नुपर्ने, खट्नुपर्ने, धेरै अलिकति है, र पनि जिम गएँ। घरमा पनि किचकिच हुन्छ, जानु जानु भन्छ है, ताकहरू नलागेको देख्दाखेरि जानु भन्छ। अनि म गएँ, जाँदै त एकदम मुड खराब थियो, तर एकजना अब गोरा केटाले ठ्याक्क परबाट आलो भनेर एकदम राम्रो स्माइल दियो क्या, one of the best smile that I ever remember मेरो लागि। अनि मेरो दिन एकदमै त्यो अवस्थाबाट मेरो दिन खुसी भयो। अपरिचित व्यक्ति, एउटा स्ट्रेन्जर, को को हो व्यक्ति, पार्किङ लटमा है गाडी पार्क गरेर फुत्त निस्किँदाखेरि ऊ पनि निस्क्यो, हेलो हाई भनेर चाहिँ राम्रो मुस्कान दियो। Thank you भन्नु, कसैलाई धन्यवाद दिनु, कति कति त्यसले कति गहन छ। येशू प्रभुलाई यो व्यक्तिले आएर धन्यवाद प्रभु, thank you भन्यो। के हामीले thank you भन्न सिकेका छौँ? साधारण कुरा हो, thank you भन्नुहोस्। आमा बुबालाई छोराछोरीले thank you भन्नुहोस्। ल्याइदिएको कुरामा सन्तुष्ट हुनुहोस्, जुटाइदिएको कुरामा सन्तुष्ट हुनुहोस्। अगुवा पास्टरलाई विश्वासीहरूले thank you भन्नुहोस्। प्रचार गर्नुहुन्छ, आएर हात मिलाउनुहोस्, thank you pastor बाबु, कति राम्रो वचन प्रचार गर्नुभयो। त्यसैले मात्रै त पुग्दैन हुन त है, र पनि thank you भन्नुहोस्, जाहेर गर्नुहोस्, एक्सप्रेस गर्नुहोस्। उत्साहित बन्नेछन् तपाईँको अगुवा पास्टर्सहरू। हाउस भिजिट गर्नुहुन्छ, दुःखले सेवकाई गर्नुहुन्छ, thank you भन्नुहोस्। तपाईँले हाम्रो मण्डलीलाई राम्रो गतिमा, राम्रो दिशातर्फ उन्मुख गराउँदै हुनुहुन्छ भन्नुहोस्, एक्सप्रेस गर्नुहोस्। हामी त कस्तो छौँ, अब धन्यवाद दियो भने त यो मान्छे त टाउकोमा टेक्छ, कहाँ भन्नुहुन्छ भन्ने त थिएँ, तर अब फेरि फुरुक्क भइहाल्छ, भन्नु हुँदैन। राम्रो गायो तर भनिहाल्नु हुँदैन, फेरि साह्रो सर्किन्छ कि भन्नु हुँदैन भनेर ग्रान्टेड लिएर धन्यवाद पनि भन्दैनौँ। राम्रै नाचेको तर धन्यवाद नदिउँ होला, फेरि ओभर फुर्किन्छ, सानो पुइकिँदैन भनेर पनि धन्यवाद दिँदैनौँ हामी। यो व्यक्तिले प्रभु येशू ख्रीष्टलाई के भने, आएर thank you lord, धन्यवाद भने। प्रिय, अर्को कुरो, 90% मानिसहरू धन्यवादी हुँदैनन्। पद 17 पद अनुसार येशू प्रभुले भन्नुभयो, निको भएको 10 जना होइन र? यहाँ लिनुहोस्, म अर्को सेसनमा यो कुराको, यो आँकडा, यो स्ट्याटिस्टिक्सको, यो नम्बरको म कुरा गर्छु। येशू प्रभु एकदम नम्बरमा पोख्त थिए। येशू प्रभु एकदम सार्प नलेज हुनुभएको थियो, म्याथमेटिसियन हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट। आए चलेका भइहाल्छ होइन, येशू प्रभुले ठिक ठिक नम्बर भन्नुहुन्थ्यो। प्रभुले के भन्नुभयो, निको भएको 10 जना होइन र, अरू 9 जना खोइ त? 10 माइनस 1, 9 जना चाहिँ खोइ त? मेजोरिटी 90% खोइ त? मेजोरिटी मानिस खोइ त? आज उद्धार पाएको, चङ्गाई भएको 9 जना होइन र? प्रभुले अघि क्यालकुलेट गर्नुभयो, प्रभुले वाच गर्नुभयो, सोध्नुभयो भिडलाई। येशू प्रभुले मानिस धन्यवादी छ कि छैन भन्ने हेक्का राख्नुहुन्छ पद 17 र 18 पद अनुसार। यो पद पढ्नुहोस् राम्रोसँगले, उहाँले हेक्का राख्नुहुने रहेछ। मानिस धन्यवादी छ कि छैन, को मान्छे धन्यवादी छ, को मान्छे धन्यवादी छैन भन्नेको हेक्का, त्यसको हिसाब किताब चाहिँ येशू प्रभुले राख्नुहुने रहेछ। भन्नु हुँदैन तर हेक्का राख्नुहुने रहेछ। म पढ्छु 17 र 18 पद, 17 र 18 पद। येशूले भन्नुभयो, के निको भएको 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन?
को फर्की आउँदो रहेछ र को गएको गएकै हुँदो रहेछ भन्ने हेक्का येशू प्रभुले राख्नु हुँदो रहेछ। कसले मलाई आएर धन्यवाद भन्नुहुन्छ या कसले भन्दैन भन्ने को हेक्का हिसाब किताब प्रभुले राख्नु हुँदो रहेछ। स्वयं येशू प्रभुले बोल्नुभएको वचन हो यो। रेड लेटर बाइबल हो यो, रेड लेटर स्क्रिप्चर हो यो प्रिय, नेरेटेड होइन यो। प्रभु येशू ख्रीष्टले हेक्का राख्नु हुँदो रहेछ, हिसाब किताब राख्नु हुँदो रहेछ। Whether you are thankful or not, म धन्यवादी छु कि छुइनँ, येशू प्रभुले हेक्का राख्नु हुँदो रहेछ, मनमा गमी राख्नु हुँदो रहेछ, उहाँले हिसाब किताब राख्नु हुँदो रहेछ, उहाँले आशा गर्नु हुँदो रहेछ फर्किआएको छोराछोरी। जो हामी प्रभुमा छौँ, प्रभुलाई धन्यवाद होस्। जो ब्याकस्लाइड भएर गए, प्रभुको मन रुँदो रहेछ। अहिले कल्पना गर्नुहोस्, तपाईँहरूको मण्डलीमा, तपाईँको छरछिमेकमा, तपाईँको आफन्त परिवारको सदस्यहरू कतिजना ब्याकस्लाइड भएर गएका छन्, कति प्रभुमा आएका थिए तर फर्केर गए। सम्झना गर्नुहोस्, एकछिन प्रार्थना गर्नुहोस् त्यो व्यक्तिहरूको लागि। परमेश्वरले वास्ता गर्नुहुँदो रहेछ। ब्याकस्लाइड भएका हाम्रा मानिसहरूको ख्याल राख्नु हुँदो रहेछ प्रभुले, हिसाब राख्नु हुँदो रहेछ, क्यालकुलेट गर्नु हुँदो रहेछ। एकछिन सम्झनुहोस्, कसले ब्याकस्लाइड भएर गएको छ, कसले प्रभुलाई जानेर चिनेर पनि पछि हटेका छ, पछि परेका छ। हेक्का राख्नु परमेश्वरले राख्नु हुँदो रहेछ। धन्यवादी मानिसलाई येशू प्रभुले उठाउनुहुन्छ। पद 19 पद अनुसार उठ। कति राम्रो शब्द छ। कसले उठ भन्छ? मानिसले त खालि बस बस मात्र होइन, सुत, लम्पसार पर, सुतेको सुतेकै होस्। मान्छेको विस त डाहा आरिसले त तिमी कहिले पनि नउठ, गरिबीमै गुज्रिरहौ, खतमै हौ तिमी त। डाहा आरिस ईर्ष्या, तिमी नपढ, तिम्रो छोराछोरीले नपढोस्, तिमीले गाडी नकिन, घर नकिन, नउठ, त्यत्तिकै बस, ओझेलमै पर, खतमै भइबस, गरिब नै भइबस, ताकि मैले यहाँ हाबी मुहाबी गर्न पाउँछु। संसारको दृष्टिकोण, माथि उठाउने, माथि उचाल्ने, लिफ्ट अप गर्ने त संसारमा हामी पाउँदैनौँ। हामीलाई खुट्टा तान्ने को आवश्यकता छैन, तर हाम्रो हात थामिदिने मानिसको आवश्यकता छ। आमेन। खुट्टा तान्ने प्रशस्तै छ, बुझ्नुभयो? खुट्टा तान्ने मानिसहरू प्रशस्तै छ, तर हात थामिदिने अगुवाहरू चाहिन्छ। जसरी मोसालाई यहोशूले हात थामिदिएका थिए। मोसाको हात जब जब माथि हुन्थ्यो, गलेर थामिन्थ्यो, गलेर तल लत्रिन्थ्यो, तल मैदानमा शत्रुले जित्थे। यहोशू र उनका साथीले फेरि पनि त्यो हात थामिदिन्थे अनि शत्रुमाथि इजरायलीहरूले विजय पाउँथे। हात थामिदिने, गलेको हात अगुवाहरूको गलेको हातमा तोकमा लगाइदिने सहयोगी मनहरू चाहिएको छ मण्डलीमा, खुट्टा तान्ने होइन। विचार गर्नुहोस् है, अगुवा पास्टरलाई धेरै गाह्रो छ। हात थामिदिने सहयोगी मनहरू चाहिएको छ, खुट्टा तान्ने मान्छे प्रशस्तै छ। यसकारण विश्वासीहरूले आफ्नो मण्डलीको परिस्थिति विचार गरिदिनुहोस्। त्यो भएर हामी धेरै मण्डली फुटेको, नजुटेको, कन्फ्लिक्ट आएको, हात थामिदिने व्यवहार नभएको कारणले, हात थामिदिने बानी नभएको कारणले, खुट्टा तान्ने प्रवृत्ति धेरै भएको कारणले मण्डली फुट्छ। येशू प्रभुले उठाउँदै हुनुहुन्छ यो व्यक्तिलाई, उठ, यसरी लम्पसार परी नबस, दण्डवत गरी नबस, भयो मैले बुझेँ, ग्रेट, अब उठ। हामीलाई उठाउने परमप्रभु परमेश्वर हुनुहुन्छ। मानिसहरूलाई परमेश्वरले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, परिस्थितिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, इन्स्टिट्युसन्सहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, तर मानिसले उठाउनुहुन्छ, परमेश्वरले उठाउनुहुन्छ, ईश्वरीय मानिसहरूद्वारा परमेश्वरले उठाउनुहुन्छ, लिफ्ट अप गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उठाउन चाहनुहुन्छ। प्रिय, बसेको बसेकै एउटै खाडलमा, कुजो अवस्थामा, प्यारालाइज्ड अवस्थामा होइन प्रिय, परमेश्वरले हामीलाई उठाउन चाहनुहुन्छ।
उठ, उठ, उठाउन चाहनुहुन्छ। धन्यवादी मानिसलाई येशू प्रभुले मार्ग निर्देश गर्नुहुन्छ। पद 19मै, तिम्रो बाटो लाग, तिम्रो बाटो लाग, बाटो लाग, असल बाटो लाग, तिमीले रोजेको बाटो लाग। अब जताभावी रोजेको बाटो होइन, तर परमेश्वरलाई भेटिसकेपछि अब त्यो व्यक्तिको मार्ग प्रशस्त भएको छ अगाडि। उनले अब त्यो बाटो चिनेको छ, बाटो सत्य र जीवन म हुँ भन्ने चिनेको छ, त्यो बाटो अब लाग। प्रभुले एक ठाउँ बसिरहेको चाहनुहुन्न। God is a progressive God. Progress भएको, डेभलप भएको, विकास भएको, अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। त्यत्तिकै यथावत स्थितिमा रहेको परमेश्वर चाहनुहुन्न, अगाडि बढेको चाहनुहुन्छ। तपाईँको कदम, तपाईँको पाइला अगाडि बढेको चाहनुहुन्छ। अब भयो, यतिमै काफी छु, यति नै हो मेरो अब गर्नुपर्ने, अब पुग्यो मलाई, होइन प्रिय। परमेश्वरले अझै चाहनुहुन्छ। तपाईँलाई गुड दिनुभएको छ भने परमेश्वरले अझै बेस्ट दिन चाहनुहुन्छ। इन्डियामा भिखारीहरू धेरै छ है। रेलको यात्रा गर्दै जाँदाखेरि एकजना एकदमै जेन्टलम्यानले चाहिँ जलपाइगुडीको स्टेसनमा एकदमै भोक लागेर त्यहाँ ट्रेन रेलगाडी चाहिँ रोकिन्छ नि होइन, रोकिएको अवस्थामा चाहिँ उनले एप्पल निकालेछ, एप्पल स्याउ ताछेछ, कागजमा बोक्रा जति राखेछ, फप्लेटो चाहिँ गरेछ। अनि त्यहाँ चाहिँ अब इन्डियामा कस्तो हुन्छ, गाई पनि एकदमै लुते लुते, त्यो गाईले पनि मान्छेले के खान्छ र के दिन्छ भन्ने आश गरेर झ्याल झ्यालमै खिर्की खिर्कीमै आउँछ रेलको रोक्दाखेरि। अनि एकजना भिखारी पनि आएछ अब आश बाहिरबाटै। अनि त्यो मान्छेले चाहिँ के सम्झेछ, त्यो दिने एप्पल काट्दै गरेको भित्रको यात्रीले चाहिँ के सम्झेछ, अब यो एप्पल काट्छु म राम्ररी छिलेर यो बोक्रा चाहिँ एउटा कागजमा राम्रोसँगले पोको पारेर यो गाईलाई म भुइँमा झारिदिन्छु, गाईको भाग। अनि यो माग्ने मानिस हो, भोकाको होला, म आधी फप्लेटो खान्छु, आधी फप्लेटो चाहिँ यो भिखारीलाई दिन्छु भनेर सम्झेको रहेछ। काटिसकेपछि, बोक्रा छिलिसकेपछि त्यो बोक्रा, त्यो कागज चाहिँ भुइँमा झारिदिएछ त्यो मान्छेले। त्यो गाईलाई हत्त नपत्त ठेलेर त्यो माग्ने मान्छेले, त्यो भिखारीले बोक्रा खाएछ। कति दिनको भोको थियो, तर गाईको भाग कागजमा पोको पारेको स्याउको बोक्रा खाएछ। तर दिने दाताको हृदयमा के थियो? बोक्रा होइन, के थियो? इज्जत साथ म यो आधी एप्पल, यो छिलेको एप्पल चाहिँ म यो व्यक्तिलाई म जस्तै दिन्छु, म आधी खान्छु, उसलाई म आधी खुवाउँछु। तर बोक्रामा सन्तुष्ट भएछ। एउटा पशुलाई पन्छ्याएर ढेकालेर त्यो बोक्रा पो खाएछ। कतिचोटि हामी मानिस त्यस्तो छौँ, सानो कुरामा सन्तुष्ट हुन्छौँ, बेस्ट कुरो आएकै छैन। आमेन। परमेश्वरले बेस्ट कुरा दिन चाहनुहुन्छ। Wait and see. परमेश्वरले बेस्ट कुरा दिन चाहनुहुन्छ। परमेश्वरमा माग्नुपर्छ, हाम्रो कदम अगाडि बढाउनुपर्छ, परमेश्वरले हिँड भनेको बाटोमा हिँड्नुपर्छ। धन्यवादी मानिसको विश्वासको कदर येशू प्रभुले गर्नुहुन्छ। पद 19मा विश्वासको कदर, तिम्रो विश्वासले तिमी निको भएको छौ। येशू प्रभुले पनि हाम्रो कदर, हाम्रो विश्वासलाई कदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, अनर गर्नुहुन्छ। What a privilege है। कसैले केही राम्रो काम गर्यो भने thank you, तपाईँको काम राम्रो, शुभ काम कसैले कदर गरिदियो भने कति खुसी हुन्छ। अहिले यति भोलिन्टियर्स भाइ बहिनीहरू हुनुहुन्छ, क्वेयर ग्रुपका भाइ बहिनी कति दिनदेखि महिनादेखि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो, अन्तिममा तपाईँले लिडरले चाहिँ गाली गरिदियो भने कस्तो लाग्छ? यत्रो दुःख गरेको हामीलाई गाली पो गर्नुभयो, स्याबास पनि भन्नु भएन, thank you पनि भन्नु भएन। तर त्यसको कदर गरिदियो भने, त्यसको अनर गरिदियो भने, स्याबास कति राम्रो गर्नुभयो भने भन्ने कति इन्करेज तपाईँ हुनुहुन्छ। येशू प्रभुले नै हामीले गरेको विश्वासको कदर गर्नुहुन्छ। त्यत्तिकै वान साइडेड इम्पोज्ड इम्पोजिङ टाइपको फेथ होइन हाम्रो चाहिँ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, इन्टेलिजेन्ट परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ बुझ्नुहुन्छ, कदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, अनर गर्नुहुन्छ हामीले गरेको विश्वास। आमेन। यसकारण कहीँ खेर जाँदैन, हामीले इन्भेस्ट गरिरहेका छौँ। धन्यवादी मानिसको जीवनमा येशू प्रभुले निको ल्याउनुहुन्छ। पद 19मा not only physical healing but spiritual healing, inner healing ल्याउनुहुन्छ। कति राम्रो कुरा हो। धन्यवादी हृदय भएको मानिसमा हिलिङ ल्याउनुहुन्छ परमेश्वरले, निको ल्याउनुहुन्छ। धन्यवादी नै छैनौँ, खालि गनगन छ, यहाँ भएन, त्यो भएन, खालि यसो पुगेन, उसो यसो गर्दैन, मलाई उसो गर्दैन, कहाँबाट हुन्छ? धेरैवटा मण्डलीमा के छ? मण्डली भ्यान छ है। अलि ठुल्ठुलो मण्डलीमा युएसतिर यहाँतिर पनि होला, चर्चको भ्यान छ। म सिधै भन्छु, हाम्रो पनि चर्च भ्यान थियो, मैले बेचिदिएँ, मतलब बेचिदिएँ इन सेन्स अर्को चर्चलाई हामीले डोनेसन दियौँ, लु लैजाऊ भाइ, यो गाडी भएन हामीलाई, एकदम नराख्ने यो भ्यान। किन चर्चको भ्यान हामीले हटायौँ भन्दाखेरि नराख्नु भनेको होइन। कसो गर्दो रहेछ भन्ने मान्छे जिरो माइलेज गाडी चाहिँ पुरा टल्काएर गराजभित्र घडी हेर्दै भ्यान कति बेला आउँछ हौ भनेर पर्खिरहेको छ बाटोमा। 2 मिनट ढिलो भयो भने पास्टरलाई फोन आइहाल्छ, पास्टर बाबु कसले कुदाउँदैछ हौ आज भ्यान? अनि ल्याउँदैन त, हामी यहाँ जाडोमा कुरेको कुरेकै, ओहो भएन है यसरी त। हेर चर्चको भ्यान आएन त, हामी 5जना छौँ यहाँ पर्खिरहेका छौँ, कम्ती जाडो भइसकेन। भाइलाई भन्नु पऱ्यो है, अलिकति सम्झाउनु पऱ्यो, पास्टर बाबु अहिले सूचना दिएर हुन्छ कि कसरी? हेर सुझाव हेर न, यहाँ दुईटा जिरो माइलेज गाडी कहाँ टल्किरहेको छ? गराजभित्र। चर्चको भ्यान पर्खिरहेको छ। 2 मिनट ढिलो हुँदा पास्टरलाई कम्प्लेन, कसले गाडी कुदायो, यस्तो भएन है। घडी हेरेर नो धन्यवादी है, thank you छैन, कम्प्लेन छ, कम्प्लेन छ धेरै। 2 घन्टाभन्दा उता टाइम गयो भने फोन हेरेर, नारी बटारेर, टाइम हेरेर काउसो लागिहाल्छ अहिलेको विश्वासीलाई। 2 घन्टा ढिलो हुँदैन हाम्रो चर्चमा, हाम्रो लोकल, तपाईँको चर्चमा त राम्रो होला, हाम्रो चर्चको कुरा गर्दैछु। 2 घन्टा ढिलो भएपछि कासक र कोसो काउसो क्या, अहिले चिलाइ यहाँ जानुपर्ने उहाँ जानुपर्ने, यात्तेरिको के साह्रो लामो बोलेको, आज के साह्रो अगुवाई भयो, टाइम छटपट्टि बाइबलहरू चेन खोलेर भित्र लगाएको सुनिन्छ क्या, च्यारक्क बाइबल बन्द गरेको सुनिन्छ। पास्टर अगुवालाई कस्तो हुन्छ? हतार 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 हतार। यो हतार नि अमेरिका क्यानाडामा नि, यो हतार नि, यो हतार, यो व्यस्तता नि परमेश्वरबाट होइन। राम्रो टाइम म्यानेज गर्नुपर्छ, हतार गर्नुपर्छ, तर परमेश्वरबाट होइन। यसले अवरोध ल्याइसकेको छ। अहिले पार्कमा गएर मासु खानु, साउन्ड के अरे पुरा म्युजिक बजाएर नाच्नु हतार हुँदैन। मण्डलीमा 2 घन्टा बस्नु एकदम हतार, काउसो, घडी कोट्याएर मोबाइलको ब्याट्री डाउन भइसक्यो, हेरेको हेरेकै किन छोड्दैन? आशिषको प्रार्थना कति बेला गर्छ र उम्क्यौँ यहाँबाट, हाल तोडौँ, कति बेला चाहिँ झटार्यौँ पार्किङ लटमा गाडी स्टार्ट गर्नु, चाबी अघि निकालेर रेडी, अटोमेटिक गाडी हो भने थिच्नु मात्रै बाँकी छ, उहाँ स्टार्ट भइसक्यो। धन्यवादी मानिसको जीवनमा येशू प्रभुले निको ल्याउनुहुन्छ, विश्वास गर्नुहोस्, बी थ्याङ्कफुल, धन्यवादी हुनुहोस्। धन्यवादी मानिसको मन जिम्मेवारीले बोध हुँदछ। यो मान्छे जिम्मेवारी रेस्पोन्सिबल थियो। जो यो व्यक्ति नि येशू प्रभुमा फर्किआयो, ऊ एकदम रेस्पोन्सिबल थियो, जिम्मेवारीले बोध भएको थियो। I must go back. मालिक चिनेको थियो, शक्तिको स्रोतलाई चिनेको थियो। चङ्गाइको शक्ति कहाँबाट आयो? पुजारी होइन, येशू प्रभुलाई चिनेको थियो। So I must go back. येशू प्रभुलाई चिनेको थियो, जिम्मेवारी बोध भएको थियो, रेस्पोन्सिबल फिल भएको थियो।
यस्ता जिम्मेवारी बोध भएका भाइ बहिनी छोराछोरीहरू मण्डलीमा समाजमा आज धेरै चाहिएको छ। अराइरहनु नपरोस्, भनिरहनु नपरोस्, यो भित्रको यो बोतल टिप भाइ, यो गिटार खोल्न लगाऊ, यो माइक उता थन्क्याऊ, पटक पटक भनिरहनु नपरोस्। यो देखेर अघि नै सनक सनक गर्ने मान्छे, जिम्मेवारी बोध हुने मान्छे चाहिएको छ। रेस्पोन्सिबल मान्छे चाहिएको छ। पाएको जिम्मा एकदमै राम्रोसँगले निभाउने मान्छे चाहिएको छ। पटक पटक भनिरहनु नपरोस्, अराइरहनु नपरोस्, जिम्मेवारी बोध मान्छे चाहिएको छ। धन्यवादी मानिसले लेखा बुझाउँछ, लेखा बुझायो, एकाउन्ट हिसाब किताब बुझायो, प्रभु म फर्केर आएँ, लेखा बुझायो है, हिसाब किताब बुझाएको छ, पाएको जिम्मेवारी बुझाएको छ, पाएको तोडा बुझाएको छ। धन्यवादी मानिसले लागेको गुण फर्काउँदछ, लिएको गुण फर्काउँदछ। हामी बैगुनी होइनौँ। कसैले गुण गर्दछ भने हामी गुण फर्काउँछौँ, तिर्छौँ, बरु साउ ब्याज तिर्छौँ, तर धन्यवादी हृदयले, रिस र प्रतिशोधको कारणले होइन, धन्यवादी हृदय भएर हामी गुण फर्काउँछौँ। यो व्यक्तिले धन्यवाद दिनको लागि येशू प्रभुलाई फर्किआए र दिए। प्रिय, तपाईँ 10% भित्र पर्नुहुन्छ कि 90% भित्र? 90% फर्केर आएन। No turning back to Jesus, no turn back to Jesus. एकदम न्यूनतम माइनोरिटी, एकदमै अधिकतम मानिस होइन, एकदम न्यूनतम मानिस मात्रै फर्केर आयो। तपाईँ न्यूनतममा पर्नुहुन्छ कि अधिकतम प्रतिशतमा पर्नुहुन्छ? 90% हुलमा पर्नुहुन्छ कि 10%को न्यूनतम माइनोरिटीमा पर्नुहुन्छ? आज हाम्रो मण्डलीको मानिसहरू 90%मा परेका छन् कि 10% भित्र यो in context of giving थ्याङ्क्समा परेको छ? हामी धन्यवादी हौँ गत वर्ष 2018 सालको लागि, गत सालहरूको लागि, सम्वतहरूको लागि, उमेरको लागि धन्यवादी हुनुपर्छ। Thank you God भन्नुपर्दछ। प्रार्थनाको विषय के छ भन्यो भने छैन, मेरो त केही छैन भन्छ मान्छे। धेरै छ प्रार्थनाको विषय, माग्नु मात्रै होइन, दिनु धेरै छ, परमेश्वरलाई चढाउनु धेरै छ। धन्यवादको विषयहरू राख्न सक्नुहुनेछ, धन्यवादको विषयहरू राख्न सक्नुहुनेछ। गत सालको लागि thank you भन्नुहोस्। हामी धन्यवादी हौँ परिवारको लागि, हाम्रो परिवारको सदस्यको लागि धन्यवाद हुन सक्छौँ। श्रीमान श्रीमतीको लागि धन्यवाद, श्रीमती श्रीमानको लागि धन्यवाद, छोराछोरीहरू आमा बाउलाई धन्यवाद भन्नुहोस्। एक दिन बाउको मुख हेर्ने दिन मात्रै फादर्स डेमा मात्रै होइन, त्यो चाहिँ म पत्याउँदिनँ। फादर्स डे भरि चाहिँ फेसबुकमा पनि पुरा I love you father daddy भन्यो, भोलिपल्ट चाहिँ होइन ओछ्यानबाट उठाउँदाको दोलो टेरे पो। एक दिन फादर्स डेमा अर्कालाई देखाउनु, त्यही पनि बाउलाई देखाएको त हुन्थ्यो नि, अरू अरू को कोलाई फेसबुकमा देखाउनलाई I love you dad भनेर हुन्छ, I love you मम भनेर हुन्छ एक दिन वर्षमा, त्यही पनि फेसबुकमा। परिवारमै मासु ल्याएर खुवाए त हुन्थ्यो नि, के खुवाउँथ्यो? अघि कसलाई त लाइक ठोकाउनु छ, कमेन्ट हनाउनु छ कि? आमा बाउप्रति छोराछोरीहरू धन्यवादी हुनुहोस्। अमेरिकामा, क्यानाडामा अधिकतम छोराछोरीहरू आमा बाउप्रति धन्यवादी भइरहेको अवस्था अहिले छैन। यो सत्य तथ्य हो। आमा बाउप्रति, प्यारेन्ट्सहरूप्रति छोराछोरीहरू थ्याङ्कफुल, ग्रेटिच्युड भएको छैन। हिजो मात्रै मैले भाइ पेमासँग कुरा गर्दै थिएँ, अघि पनि हामी अमेरिका क्यानाडा आएको चाहिँ यो छोराछोरीको भविष्यको लागि हो, नभए यो ज्यान त उतै पनि बितिसकेको थियो, दुई गाँस भात उतै पनि खाइन्थ्यो। यहाँ आयो छोराछोरी एकदमै बिग्रल अवस्थामा, अटेरी अवस्थामा, उशृङ्खल अवस्थामा, नटेर्ने अवस्थामा। कोही कोही छोराछोरी त बुढो अहिले खबरदार 911 कल गरिदिन्छ है, म हानौँ 911 धमास दिने भइसकेको छ। बुढो मुख लायो, उता फर्के बस्यो, के गर्नु अब? यो फुक्लिसकेको पेटी पनि फेरि लगायो, 911 कल सुन्ने बित्तिकै त फेरि पेटी बाँध्नु परेन।
नटेर्ने अवस्थामा प्लिज छोराछोरीहरू है, तपाईँहरू पनि छोराछोरी आमा बाउको आदर गर्नुहोस्, आमा बाउप्रति धन्यवाद हुनुहोस्। यो देश तपाईँले देख्नुभयो कसको कारणले? आफ्नो आमा बुवा। परमेश्वर हो, तर आफ्नो प्यारेन्ट्सहरूको कारणले सबै कागजी गरेर आयोमा युएनएचसिआरमा कतिचोटि धाएर, बिग्रेको केसहरू सल्टाएर यसरी हामी यो देशमा छौँ। आफ्नो आमा बुबाप्रति धन्यवादी हौँ। हामी धन्यवादी हौँ परिवारको लागि, आफ्नो परिवारको लागि, मण्डलीको लागि धन्यवादी हौँ। मण्डलीमा हामीले सुस्वास्थ्य, राम्रो राम्रो ऊर्जामय वचनहरू पाइरहेका छौँ, सङ्गति पाइरहेका छौँ। यो देशमा, यो समाजमा हाम्रो मानिसहरू कम्ती छ, सङ्गति पाउँदैनौँ, एक्लै हामी कतै हराउँछौँ, कतै नासिन्छौँ। मण्डली एकदमै अहिले चाहिँ मण्डलीको महत्त्व धेरै हुनुपर्ने हो। सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, भाषिक हिसाबले एउटा रिलेसन बन्ने ठाउँ हो मण्डली। परमेश्वरसँग मात्र होइन, मानिससँग पनि एउटा सम्बन्ध गाँस्ने ठाउँ हो मण्डली। हामी मण्डलीप्रति मानिसहरूले, विश्वासीहरूले धन्यवाद भन्नुपर्छ। मण्डली, यो चर्चको लागि म धन्यवाद दिन चाहन्छु। अनि हामी धन्यवादी हौँ विश्वासी जनहरूको लागि, विश्वासी परिवारको लागि, आफन्तहरूको लागि, अगुवा पास्टरको लागि धन्यवाद भन्नुहोस्। अघि मैले भने धन्यवादी हौँ हाम्रो बस्ने घरको लागि, बस्ने घरको लागि धन्यवाद भन्नुपर्छ, होइन? हामी कस्तो अवस्थामा थियौँ, कतिवटा बाँसघारी हामीले ढुट्टो बनायौँ, मास्यौँ उहाँ नेपालमा 18, 19, 20मा कतिवटा बाँसघारी चाहिँ नास्यौँ, बाँसघारी मासेका छौँ धेरै, इलामतिरको, पाँचथरतिरको, कता कताको कति घना बाँस मासेका छौँ हामीले। हामीले धन्यवाद हुनुपर्छ। अहिले यत्रो अग्लो डनलपमा हामी सुत्ने मौका पाएका छौँ र पनि जिउ एकदमै पोल्यो भन्छौँ, जिउ टटायो भन्छौँ, यता फर्किँदा अलिकति जिउ कोल्टे पर्दाखेरि घोच्यो भन्छौँ। कस्तो अवस्थाबाट आएका थियौँ हामी। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो सिप कौशलताको निम्ति, पढाइको लागि, कामको लागि, धन सम्पत्तिको लागि, स्वास्थ्यको लागि धन्यवाद दिनुपर्छ परमेश्वरलाई। अलिकति रोग बिमार भयो, मेडिकेट छ, लाउने लुगा प्रशस्त मात्रामा छ, खाने भोजन छ, फ्रिज उगार्दाखेरि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मैले दमकमा कोक खान्थेँ किनेर, तिर्खा लागेर होइन, मान्छेलाई देखाउनको लागि। नाइट बस चढ्ने बेलामा कति बेला पुलुक्क हेर्छ र यसो अर्कालाई देखाउनको लागि कोक खान्थेँ किनेर। यो क्यानको कोक त महँगो, त्यो खियाले खाइसकेको बोतलको कोक देखाउनको लागि यता हेर्दैन त, हेरे त यसो खाइहाल्थेँ, थप्प एकदम फारो गरेर खानुपर्ने कोक, तिर्खा लाग्यो भनेर एकै घुड्कीमा होइन, फारो गरी गरी भित्र बसमा पनि लगी लगी त्यो रित्तो बोतलको दाम तिरेर नाइट बसको सिटमा त्यो देखाउनु छ नि त अरूलाई, यहाँ हल्लेको जस्तो गरेर त्यो बोतल देखाउनु पर्थ्यो। त्यत्रो सानो त्यो कोक खानु नेपालमा हामीलाई। अहिले कोक भयो भयो भयो, मलाई त यहाँ सुगर आउनु आँट्यो, अबै खाँदिनँ यो सोडा, कसले खान्छ यहाँ? परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी यो प्रशस्तताको जीवनमा आएको छौँ। मैले भन्ने गर्छु, अघि मैले क्यालकुलेट गर्थेँ, 1989मा भुटानबाट म निस्केको रहेछु आन्दोलनको क्रममा। एउटा कालो पेन्ट थियो, 8 महिना त्यो एउटा कालो पेन्ट मात्रै लगाएछु। पछाडि दुलो पर्न आँटेको थियो झापामा बस्दाखेरि, त्यो सखुवाको कुर्सीमा थपक्क बस्दाखेरि एकदम हिफाजतले बस्नुपर्ने, उठ्दा पनि एकदमै होसियारी भएर उठ्नुपर्ने, च्यारेक्क गयो भने गयो, घोटिएर घोटिएर पुरा चस्मा लाउन आँटेको थियो पछाडिको चाकमा। एउटा कालो पेन्ट झझल्को आउँछ के, भुटानबाटै लगाइआएको, 8 महिना एउटै मात्रै पेन्ट, तौलिया बेरेर चाहिँ नि झापामा त्यो पेन्ट सुकाएर, त्यो झापाको घामले कति छिटो सुक्छ र पनि अझै हतार मोरीमा फर्काएर यसरी फ्यान गरेर तौलिया फुस्केला भने डर, पुरा घुमाएर चाहिँ अब सुकाएर छिट्टो लाएर कहाँ जानुपर्ने। 8 महिना एउटा कालो पेन्ट। अहिले दराजमा 17-18वटा पेन्ट होला, सुट होला। अहिले सुटको म भ्यालु किन गर्छु भन्दाखेरि त्यति बेला मेरोमा एउटै मात्रै पेन्ट थियो, अहिले सुटको भ्यालु गर्छु। त्यति बेला पनि यस्तो सुट प्रशस्तै भए यो सुटको भ्यालु हुँदैन थियो। प्रिय, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो सबै धन सम्पत्ति, पढाइ, सिप, कला, घर, परिवार, हामी धन्यवादी हौँ यो देशको लागि। जुन देशमा तपाईँ बस्नुभएको छ देशको लागि धन्यवाद हुनुपर्छ। अघि मैले भने हाम्रो लागि कसरी एकदमै त्यो अवस्थामा हामीलाई लखेटेको थियो, हामीलाई आउटकास्ट गरेको थियो, हामीलाई निष्कासन गरेको थियो। देशमा हामीलाई स्वीकार गरिएको छ। दुःख त छ, दुःख गर्नुपर्छ जहीँ पनि, तर पनि यो देशको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। यो चित्र हेर्नुहोस् है, यो चित्र फेमस पुलिट्जर फोटोग्राफीले अवार्ड विन गरेको चित्र हो है। यो 9 वर्षको केटी विचार गर्नु, नलजाइकन एउटा छोरी चेली मान्छे। यो भियतनामको कुरा हो। अहिले म भन्छु, यो चित्र फर्केर आउनुपर्छ। यो चित्रमा भएको केटीले, किम फोक भन्ने केटीले पछिबाट यसरी भनेको छ, had it not been for the war, I would not value peace. म युद्धहरूबाट भएर नगएको भए शान्तिको मलाई आभास हुने थिएन। आज युद्धबाट भएर नगएको भए शान्तिको मलाई अनुभूत हुने थिएन। यदि म दुःख र दर्दबाट भएर नगएको भए मैले आज त्यो चङ्गाईको शक्तिको महसुस गर्ने थिएन, भ्यालु गर्ने थिएन। त्यो दर्द र दुखाइ वेदनाबाट भएर म नगएको भए मलाई यो हिलिङ पावरको भ्यालु हुने थिएन, चङ्गाईको शक्तिको म अनुभूत गर्ने थिइनँ। Had it not been for hatred, म हेला र होचो तिरस्कारबाट भएर नगएको भए मैले यसरी क्षमादान पाएको महसुस गर्ने थिइनँ। मेरो लागि क्षमादान के हो? कुनै चराको नाम हुने थियो, तर मैले महसुस गर्न सक्ने थिइनँ। तर म हेला, होचो, तिरस्कार, बहिष्कृत अवस्थाबाट भएको कारणले गर्दा आज मैले फर्गिभनेस भन्ने कुरा के हो जानेको छु, क्षमादान भनेको के हो मैले सिकेको छु, अनुभूत गरेको छु भनेर यो केटीले भन्दैछ। Had it not been for imprisonment, म झ्यालखानामा नपरेको भए अहिले मैले पाएको स्वतन्त्रताको कुनै अर्थ रहने थिएन, स्वतन्त्रताको अर्थ रहने थिएन। यदि म एकदमै अभावमा नजिएको थिएँ भने अहिले प्रशस्त ममा भएको सम्पत्तिको कुनै अर्थ रहने थिएन। एक दिन म अभावमा थिएँ, म एक दिन अभावमा थिएँ, अनि आज प्रशस्त हुँदाखेरि त्यसको प्रशस्तताको अर्थ मैले बुझ्न पाएको छु। हामी भुटानी शरणार्थीहरू, हामीलाई थाहा छ हामी हरियो खोर्सानी कसरी खान्थ्यौँ। प्लास्टिकमा ओछ्याएको, भाग लगाएको, 4 आना, 8 आना, 1 सुक्का, 1.5 रुपियाँ, त्यो पनि हामीलाई महँगो हुन्थ्यो। बाङ्गेमा पत्रीको हो भने त्यो रुन्चे डाँडामा महँगो हुन्थ्यो। भाग लगाएको कुहिसकेको हरियो खोर्सानी पनि के हुन्थ्यो हामीलाई, भाग भागमा राखेको खोर्सानी महँगो हुन्थ्यो। आज तपाईँको फ्रिजमा त्यस्तो खोर्सानी कति कुहिरहेको होला, कति फ्रोजन खोर्सानी कुहिरहेको छ है, कति कुहिरहेको छ, विचार गर्नुहोस्। हाम्रो आज कति जोडी जुत्ता छ ग्याराजमा, गराजमा कति जोडी जुत्ता चाहिँ पडिरहेको छ, कल्पना गर्नुहोस्। त्यो हात्ती छाप चप्पल चोडिएर फिन्सोले उनेको हामी गीतै गाउँछौँ, त्यसको भ्यालु छ। Had it not been for fear, म डर र त्रासबाट भएर नगएको भए मैले आज शान्तिको अनुभूत गर्ने थिइनँ भनेर किम फोक भन्ने पछिबाट उसले चाहिँ 9 वर्षको उमेरमा त्यो खालको तिरस्कार, त्यो खालको वारको लडाइँको चपेटामा परेर एकदम बहिष्कृत अवस्था, एकदमै अवस्थामा परेर उसले चाहिँ पछिबाट युएनको गुडविल एम्बेसेडर हुन पाएको छ। 1972को वारमा त्यसरी गरेको ऊ चाहिँ पछि युएस आएर उसलाई युएन सरकारले, विशेष गरिकन युनेस्कोले चाहिँ गुडविल एम्बेसेडर बनाएको छ। अब अहिले यो लेडी यस्तो छ। त्यति बेला एसिडले त्यो सानो केटी, नग्नताको केटी, उनको शरीरमा शत्रुहरूले यसरी एसिड खन्याएको थिए। उनको शरीर सुन्दर शरीर, अनुहार सुन्दर भए तापनि पूर्ण शरीर चाहिँ जलेको अवस्था थियो। तर उनले कथेको भनेको कुराहरू अघि हामीले प्रस्तुत गऱ्यौँ, र पनि ऊ धन्यवादी छ। यो वारको लागि धन्यवादी छ, सङ्कष्टको लागि धन्यवादी छ, भियतनाम देशको लागि धन्यवादी छ। अनि उसले अरूलाई प्रेम गर्न जान्दछ। युगान्डा भन्ने देशमा ठुलो प्रोजेक्टमा उसले धेरै लगानी गरेको छ। टुरा विधवा नानीहरूको लागि लगानी गरेको छ। आफू जस्तै विस्थापित छोराछोरी केटीहरूको लागि लगानी गरेको छ। वारमा परेका विधुवीहरूको लागि, लडाइँमा परेर विधवा बन्नु परेको दिदीबहिनीहरूको लागि उनले चाहिँ आफ्नो जीवनको सर्वस्व लगानी गरेको छ। अनि 2019मा भर्खरै यो साल अर्को पिस प्राइज पनि उसले चाहिँ प्राप्त गरेको छ। तर सबै सहज थिएन, यो अवस्थाबाट जानु परेको थियो। किम फोक भियतनामबाट उनको शरीर जलेको छ, तर उनले अरूलाई प्रज्वलन भएर गरेर, सेवाको काम गरेर देखाएको छ। अनि उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन एकदम राम्रोसँग चिन्दछ र मण्डलीको असल सदस्य हो। आमेन। दिदीबहिनीहरू, let us do something. छोरीहरू, म धेरै भन्छु है, अमेरिकामा म धेरै भन्छु, अब हनीमुन पिरियड गयो, खालि रमाउने, हाहु खालि खाने खान्ते पिन्ते रमाउने होइन, सिरियसली सोच्ने। त्यो मधुमास समय बितेर गयो, अब खालि रमाउने मात्रै होइन, सिरियसली काम गर्ने। छोराछोरीहरूले विशेष पढ्दै गरेको बढ्दै गरेको छोराछोरीहरूले काम गर्ने, पढ्ने स्कोप छ यो देशहरूमा। नेपालबाट, इन्डियाबाट क्यानाडा आउनु कति खर्च लाग्छ, कति इच्छा गर्छन्, कति सम्पत्ति पोखाउन चाहन्छ। अमेरिका आउनु कति इच्छा गर्छ। हाम्रो छोराछोरी कोही पढेको, आफ्टर क्लास 12 खालि वेयर हाउस ताक्छ। म भन्छु, एकचोटि वेयर हाउस काम गर्न छिरेपछि no dream of your study, स्टडीको process तपाईँको अलमोस्ट स्टप हुन्छ। कमाउनु थाल्नुहुन्छ, तपाईँ थाक्नुहुन्छ, गल्नुहुन्छ। वेयर हाउस छिरिसकेपछि अलमोस्ट फुल स्टप। के को लागि? पढाइको लागि। No career build-up. परमेश्वरलाई आशिष भएको होस्। म यो भन्न रुचाउँछु। तर हामी I was hungry, कतिचोटि हामी विश्वासीहरू कस्तो व्यवहार गर्छौँ भने धन्यवादी हुँदैनौँ, तर बढी आत्मिकी हुन्छौँ, अरूलाई केही सहयोग गर्दैनौँ। I was hungry, प्रभुले भन्नुहुन्छ अरे, म I was hungry, म भोकाएको थिएँ। And you form a humanity club, एउटा मानवताको क्लब तिमीहरूले गठन गर्यौ। मेरो भोकको लागि तिमीहरूले रिसर्च गर्यौ, मेरो भोकमरी म कसरी भोको भएँ तिमीहरूले छलफल गर्यौ, पारित गर्यौ समितिमा। Thank you very much त्यो डिस्कसनको लागि। डिस्कस मात्रै गरेर के भयो त? I was in prison, म जेलखानामा परेको थिएँ, तिमी एकदमै चुपो लागेर तिम्रो च्यापलमा पस्यौ, तर मेरो छुटकाराको लागि प्रार्थना गर्यौ, धन्यवाद। चुपो लागेर बामे सरेर प्रार्थना गर्नु सजिलो छ, तर छुटकाराको निम्ति पहल गरिदिनु, छुट्याउनु गाह्रो छ, अर्कै कुरा हो। I was naked, प्रभुले भन्नुहुन्छ एक दिन म नाङ्गो थिएँ, तर तिम्रो मनमा तिमीले मेरो नेकेडपन, मेरो मोरालिटी, मेरो नैतिकताको तिमीले खेलबाड गर्यौ, सोच्यौ कस्तो मान्छे होला नाङ्गै बसेको, मेरो नैतिकताको खिल्ली उडायौ तिमीले तिम्रो मनमा। मेरो एपिरियन्स, मेरो बाहिरी देखावटको, मेरो नग्नताको तिमीले खिल्ली उडायौ, मनमा हरेक कल्पना गर्यौ, धन्यवाद। I was sick, म बिरामी थिएँ, तर तिमीले तिम्रो हेल्थको लागि प्रभुलाई धन्यवाद मात्रै देऊ, मेरो लागि केही पनि गरेन। हामी अरू बिरामी भएको देख्छौँ, अरूलाई क्यान्सर लागेको देख्छौँ, किडनी फेल भएको देख्छौँ, अबै प्रभु धन्यवाद तपाईँलाई, म त कति स्वस्थ छु है, अबै म त एक्सर्साइज गर्छु, प्रभु धन्यवाद, मिठो मिठो खान्छु। अर्काको बिरामी देख्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, कसको लागि? म त ठिक छु है प्रभु, मेरो त किडनी ठिक छ, हिजो मात्रै चेक गरेको, मेरो प्रेसर ठिक छ, मेरो डायबिटिज छैन, सुगर छैन, प्रभु धन्यवाद। धन्यवाद भन्छौँ, तर खोइ सहयोग? त्यो त रमाए जस्तो भयो नि त। अर्काको किडनी फेल हुँदा आफू चाहिँ रमाएको जस्तो भएन? खोइ सहयोगी हात? I was sick, but you knelt down and thank God for your good health. I was homeless, म होमलेस थिएँ, तिमीले चाहिँ आएर मलाई एकदम आत्मिक सेल्टरको बारेमा प्रचार गर्यौ है, आत्मिक सेल्टरको बारेमा प्रचार गर्यौ, जबकि मेरो बस्ने ठाउँ थिएन, शिर लुकाउने ठाउँ थिएन, म सडकमा थिएँ, होमलेस थिएँ। गुड्डी गुड्डी मेसेज मात्रै देऊ, स्विटी स्विटी मेसेज देऊ बाइबलबाट, तर केही पनि गरेनौ। आत्मिक सेल्टरको कुरा गर्यौ, एकैचोटि हेभनको कुरा गर्यौ। You are so heavenly minded but good for nothing, but no good for earth. पृथ्वीको लागि चाहिँ तिमी योग्यको छैनौ। I was lonely and you left me alone to pray for me. म लोन्ली थिएँ, म एक्लो थिएँ, तर मलाई अझै एक्लो बनायौ र तिमी गएर प्रार्थना गर्यौ। You seem to be so holy, तिमी एकदमै पवित्र भयो, परमेश्वरको नजिक भयो, तर म एकदमै जाडोले कठाङ्ग्रिरहेको थिएँ, भोको पेट थियो मेरो। यसकारण तिम्रो प्रार्थनाहरू सबै कहाँ गए? तिमीले गरेका सबै कुराहरू कहाँ गए? तिम्रो प्रार्थनाले, ओठे प्रार्थनाले मात्र के हुन्छ र? जबकि संसार चाहिँ तपाईँको सहायताको लागि यसरी रोइरहेको छ, कराइरहेको छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको सबै कुराको लागि परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। एउटा अथरले भनेको छ, यदि हामी परमेश्वरप्रति, मानिसहरूप्रति धन्यवाद भएनौँ भने नि, धन्यवाद भएनौँ भने बिहानै उठ्नु अरे र आफ्नो देब्रे नारी छाम्नु, एटलिस्ट तिम्रो पल्स त छ, नारी चलेको छ कि छैन? नारीको नसा त चलिरहेको छ, अथवा छातीमा हात राखेर भन्नु ढुकढुकी त छ। कसैलाई धन्यवाद दिन सकेनौ भने कमसेकम आफ्नो लागि आफूलाई त धन्यवाद देऊ, नारी छामेर। If you have nothing to be grateful for, check your pulse भनेको चाहिँ केही कुरामा कृतज्ञ जाहेर गर्ने त्यो ठाउँ छैन भने कमसेकम आफ्नै नारी छामेर आफूले आफूलाई धन्यवाद दिनु, आफ्नो शरीरलाई धन्यवाद दिनु। म बाँचेको रहेछु, मेरो धड्कन रहेछ, त्यति त भन्नु कमसेकम। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको। साँच्चै नै हामी सोचौँ आज हामी कस्तो छौँ, धन्यवादी छौँ कि छैनौँ। आउनुहोस् हामी खुट्टामा एकछिन उभियौँ र परमेश्वरलाई यो धन्यवादी डिभोसन चढाउनेछौँ। मनबाट भनौँ, तपाईँले कसलाई धन्यवाद भन्नुपर्छ भन्नुहोस्। परमेश्वरलाई धन्यवाद भन्नुपर्छ, मण्डलीको पास्टर अगुवालाई धन्यवाद भन्नुपर्छ, आफन्तहरूलाई धन्यवाद भन्नुपर्छ, छोराछोरीले आमा बाउलाई धन्यवाद भन्नुपर्छ, बुवा आमाले छोराछोरीलाई धन्यवाद भन्नुपर्छ, भाइले दाजुलाई धन्यवाद भन्नुपर्छ, बहिनीले दिदीलाई धन्यवाद भन्नुपर्छ भन्ने गरौँ। परमेश्वर बुबा, हामी तपाईँ प्रभुलाई धन्यवाद, महिमा, आदर दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई धन्यवादी हुनको लागि बोलाउनु भएको छ। 10 कुष्ठरोगीहरूमध्ये केवल एकजना तपाईँ कहाँ फर्केर आउन सकियो। प्रभु, तपाईँ प्रभुले को धन्यवादी छ को धन्यवादी छैन त्यसको हेक्का राख्नुहुन्छ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, यदि हामी निष्ठुरी, बैगुनी, कठोर मनका छौँ भने आज हामीलाई तपाईँ प्रभुले त्यो हृदय दिनुहोस्, ग्रेटफुल हार्ट दिनुहोस् प्रभु, कृतज्ञ हृदय दिनुहोस्, धन्यवादी हृदय दिनुहोस्। तपाईँप्रति, तपाईँको मण्डलीप्रति, तपाईँको अगुवाजनहरूप्रति, तपाईँको विश्वासीहरूप्रति, यो देशको खातिर, मानिसहरूको खातिर धन्यवाद चढाउन सकौँ, आफन्तहरूको लागि धन्यवाद चढाउन सकौँ। पिता, तपाईँको महिमा भएको होस्। हामीलाई धन्यवादी हृदय भएको विश्वासी बनाउनुहोस्, धन्यवादी हृदय भएको अगुवा पास्टर बनाउनुहोस् प्रभु। हामी यही बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ तपाईँकै पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद।